प्रकृतिसँग नजिक रहेर गरिने उपचार पद्धतिका बारेमा चर्चा परिचर्चा गर्ने कार्यक्रम रिटर्न टु नेचरमा यहाँलाई स्वागत छ। म पूजा गिरी। दर्शकवृन्द, प्राकृतिक चिकित्सा आयुर्वेदबाट पनि विभिन्न रोगहरूको उपचार गर्न सकिन्छ। कार्यक्रममा हामी यस्तै वैकल्पिक उपचार पद्धतिका बारेमा चर्चा परिचर्चा गर्नेछौँ र आजको श्रृङ्खलामा हामी पिनास के हो, कसरी हुन्छ र आयुर्वेदमा पिनासको कसरी उपचार गरिन्छ भनेर जानकारी गराउनेछौँ। र त्यसको लागि आज हामीसँग हुनुहुन्छ आयुर्वेद चिकित्सक डाक्टर अर्जुन उपाध्याय। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
डाक्टर, पिनास भनेको के हो खास? आयुर्वेदमा चाहिँ पिनासलाई कसरी वर्णन गरिएको छ?
पिनास भनेको मेनली चाहिँ ब्याक्टेरियल इन्फेक्सन हो है। त्यो चाहिँ एक्युट र क्रोनिक खाले दुई खाले हुन्छ होइन। एक्युट खाले भनेर चाहिँ भर्खर तत्कालै ब्याक्टेरियल इन्फेक्सन गएर सिभियर सिम्टमहरू देखाउने त्यसलाई एक्युट खाले भन्छ, जसमा ज्वरोहरू आउने, एकदम धेरै नै दुख्ने होइन, अनि नाकको विभिन्न पार्टहरू हुन्छ पिनासहरू। अब कुन पार्टमा इन्फेक्सन भएको छ सोही अनुसारले त्यो पार्टमा दुख्छ। जस्तो अगाडि फ्रन्टल साइनोसाइटिस भन्ने हुन्छ, माथि हुन्छ, एउटा म्याक्सिलरी भन्ने हुन्छ, इथमोइडल भनेको आँखाको भित्र पनि हुन्छ है। हो सोही साइट अनुसारले कहाँ इन्फेक्सन भएको छ सोही अनुसार इन्फेक्सन अनुसार विभिन्न सिम्टमहरू देखाउँछ। मेनली दुखाइ हुन्छ। अर्को सिम्टम भनेको चाहिँ नाक चाहिँ बन्द हुन्छ, नाकको पछाडिबाट चाहिँ कुनै पिप जस्तो केहीहरू बगे जस्तो हुन्छ, अनि तपाईँको यो के अरे सुँघ्ने शक्तिमा कमी आउँछ। यी विभिन्न लक्षणहरू देखाउँछ एक्टिभ इन्फेक्सन। एक्चुअली पिनास भनेको साइनस हुन्छ हाम्रो शरीरमा, त्यसको इन्फेक्सनलाई पिनास भन्छ। र आयुर्वेदमा भन्नुभयो जुन जसमा आयुर्वेदमा पिनास भनेर छुट्टै कुनै वर्णन छैन। आयुर्वेदमा चाहिँ प्रतिश्यायको रूपमा लिन्छ। प्रतिश्याय 5 प्रकारको हुन्छ, जो सबै प्रतिश्यायहरू बिग्रेर अन्तिममा जुन हुन्छ त्यसलाई दुष्ट प्रतिश्याय भन्छ। त्यही प्रतिश्यायलाई नै पिनासको रूपमा चाहिँ उपाधि दिएका छन्।
हजुर, अब पिनासको कारणहरू चाहिँ के के हुन सक्छन् त?
पिनासको कारण त अघि पनि अलिकति आइहाल्यो होइन। मेन चाहिँ पिनासै भन्दाखेरि जुन साइनोसाइटिस भन्छ उसमा मोडर्न मेडिकल टर्ममा साइनोसाइटिस चाहिँ एक्चुअली चाहिँ तपाईँको इन्फेक्सनै हो है। Infection to the sinus. Sinus भनेको हाम्रो फेस पार्टमा खाली ठाउँहरू हुन्छ, जस हामीले यो बोल्दाखेरि सजिलो होस् अनि हाम्रो फोनेसनहरू आउने मिठो भाषा। यदि यस नाक बन्द भएपछि हाम्रो धोत्रे स्वर आउँछ नि होइन, हो त्यसको काम त्यो हो खास। अब त्यो बिग्रेपछि त्यसमा इन्फेक्सन सङ्क्रमण भएपछि त्यो सुन्निन्छ, त्यहाँको सेल्सहरू सुन्निन्छ है, हो सुन्निन्छ। त्यो चाहिँ विभिन्न खाले ब्याक्टेरियाहरू हुन्छ, त्यसले त्यो ब्याक्टेरिया नै हो सुन्निने एउटा कारण मेन। अब हाम्रो आयुर्वेदमा पनि त्यो विभिन्न चरणबद्ध रूपमा चाहिँ नि रिपिटेड इन्फेक्सन भइराखेको हुनाले के अरे ब्याक्टेरियल इन्फेक्सन भएको अन्तिममा चाहिँ जुन रूप आउँछ त्यसलाई नै हाम्रो दुष्ट प्रतिश्याय अथवा पिनासको रूपमा चाहिँ गरिन्छ। यो चाहिँ इन्फेक्सन नै हो है मेन चाहिँ।
हजुर जस्तो डाक्टर, पिनासको लक्षणहरू चाहिँ के के हुन्छ?
र पिनासको मुख्यतया लक्षण भनेको दुखाइ नै हो होइन। मेनली चाहिँ नि कुन ठाउँको पिनास भएको छ सोही ठाउँमा चाहिँ बढी दुखाइ हुन्छ र अर्को जेनरल सिम्टम पनि हुन्छ। मेन चाहिँ नि टाउको दुखाइ है, अनि त्यसपछि जुन ठाउँमा दुखाइ छ त्यही ठाउँमा पेन होइन, र थिच्दाखेरि त बढी दुख्छ, नत्र आफै पनि बिरामीले भन्न सक्छ मलाई यो ठाउँमा दुखाइ छ।
हजुर।
अर्को चाहिँ नि टाउको दुखाइ भयो, अनि अर्को चाहिँ नि नाक बन्द हुने है, नाकबाट पिप जस्तो बाक्लो होइन पदार्थ बग्ने है। अर्को हुन्छ नाकबाट चाहिँ नि तपाईँको कुनै अब्स्ट्रक्सन भयो जस्तो, कुनै अवरोध भयो जस्तो हुन्छ। अनि पोस्ट नास्टल ड्रिप भन्ने हुन्छ, नाकको पछाडिबाट केही चिजहरू मुखमा चाहिँ जाने, त्यो एउटा हुन्छ। अनि राति सुत्दाखेरि पनि कहिलेकाहीँ तपाईँको स्लिप एप्निया भन्छ, बिचमा चाहिँ सास फेर्न गाह्रो भयो जस्तो उठ्नु होइन, त्यो हुन्छ। र अर्को मुख्य लक्षण भनेको अब यदि फ्रन्टल साइनोसाइटिस हो भनेपछि हुन त विशेष किसिमको चाहिँ नि कुन भागमा इन्फेक्सन गरेको छ सोही कुन पिनासमा इन्फेक्सन गरेको सोही अनुसार लक्षण देखाउँछ। तर सामान्यतया चाहिँ नि दिउँसोतिर चाहिँ बढी दुखाइ हुन्छ कि बेलुकातिर अलिकति कम हुँदै जान्छ। जस्तो फ्रन्टल साइनोसाइटिस भन्ने हुन्छ यो, त्यो चाहिँ नि डे टाइम हेडेक भन्छ क्या त्यसलाई, भनेपछि दिनमा चाहिँ दुख्ने, बेलुका हुँदै गएपछि आफै कम हुने भनेपछि फ्रन्टल साइनोसाइटिस ए रहेछ भनेर ठ्याक्क हामीलाई डायग्नोस गर्न सजिलो हुन्छ। त्यस्तै खाले विभिन्न ठाउँ अनुसारको विभिन्न लक्षणहरू हुन्छ। सामान्यतया लक्षण चाहिँ यिनी नै
हजुर, अब जस्तो तपाईँले भन्नुभयो टाउको दुख्छ भन्नुभयो, अन्य पनि दुखाइ हुन्छ भन्नु, अन्य कुन पार्टमा चाहिँ दुख्छ?
हो। टाउको दुखाइ चाहिँ नि पिनास जस्तो अब टाउको दुखाइ त धेरै प्रकारको हुन्छ, धेरै रोगले टाउको दुखाइ हुन्छ। अब पिनासको बेसिकल्ली के भन्छ, प्रायः जस्तो पिनास चाहिँ नि एक साइड चाहिँ नि इन्फेक्सन हुन्छ है, फेरि एक साइड जहिले पनि एक साइड चाहिँ नि हुने होइन, फेरि दुवै साइड पनि हुनसक्छ प्रायः भन्नु खोजेको मैले।
जस्तो एक साइडको टाउको दुख्छ कि, जस्तो विथ मिमिक्स विथ माइग्रेन कि, जस्तो माइग्रेन र त्यो छुट्याउन सुरु सुरुमा गाह्रै हुन्छ, डक्टरहरूलाई पनि गाह्रै हुन्छ माइग्रेन हो कि पिनास हो भनेर। अब पिनासको लक्षणहरू हामीले खोतल्दै जाँदाखेरि अथवा एक्सरेहरू गर्दाखेरि अब विभिन्न जाँचहरू हुन्छ, रिनोस्कोपीहरू भन्ने हुन्छ, विभिन्न त्यो हामीले चाहिँ त्यो जाँचहरू गर्छौँ होइन। त्यो जाँच गरिसके पछाडि अनि यदि पिनास छुटिसकेपछि अनि माइग्रेन हो उतातिर जान्छौँ हामीले। अनि सोही पार्टमा चाहिँ त्यस्तै टाउको डिफ्युज खालको र एकदम पोइन्टिङ टाइपको पेन दुख्छ क्या है। धेरै अब जस्तो अरू रोगमा चाहिँ नि अन्त अन्त पार्टमा पनि दुख्छ, यस मेनली चाहिँ अगाडिको पार्ट पिनासमा चाहिँ नि प्रायः अगाडिको पार्ट दुख्छ, नम्बर 1। नम्बर 2 चाहिँ नि अगाडि झुक्दाखेरि बढी दुख्छ है। त्यो चाहिँ हामीले पिनासको दुखाइ चाहिँ त्यसरी छुट्याउन सक्छौँ। यदि अगाडि झुकेमा हामी चाहिँ पिनासको दुखाइ चाहिँ बढ्ने
है। ओके, जस्तो कतिपय बिरामीहरूलाई चाहिँ कस्तो हुन्छ, पिनासलाई लिएर धेरै किसिमका भ्रम पनि पाइने गरेको छ, तपाईँले के पाउनु भएको छ त्यसमा चाहिँ?
जस्तो पिनासमा चाहिँ नि मेनली चाहिँ भ्रम के हुन्छ, टाउको दुख्छ होइन, टाउको दुखाइ भन्दा बित्तिकै अब ब्रेनतिर जान्छ मान्छेको भ्रम होइन, टाउको दुखाइ भनेको ब्रेनकै हो, तर त्यो त होइन। अर्को कस्तो छ भने दाँतको पेन पनि टाउको दुखाइ हुन्छ कि होइन। अब यो पिनासको एउटा म्याक्सिलरी साइनोसाइटिस भन्ने हुन्छ, त्यो ठ्याक्क यो डेन्टल पेनै हुन्छ है, ठ्याक्क दाँतमै दुख्छ फेरि। अनि हामी के अरे बिरामी नाक कान घाँटीको डक्टर कहाँ नगएर दाँतको डक्टर कहाँ गइरहेको हुन्छ होइन। पछि डाक्टरले होइन तपाईँको दाँतको होइन पिनास हो भनेर त्यस्तो खालको कुनै स्पेसिफिक खाले हुन्छ एउटा भ्रम, त्यो पनि एउटा भ्रमै भयो मान्छे यता जानुपर्ने उता जानु। अर्को चाहिँ कस्तो टाउको दुख्यो एकतिर जानु बित्तिकै माइग्रेन भन्ने हुन्छ, एउटा भ्रम त्यो भयो। अर्को भ्रम चाहिँ नि तपाईँको टाउको दुख्नु भन्ने सबै दिमागको अथवा गिदीको होइन, ब्रेनको होइन, केही समस्या आयो, केही ट्युमरको लागि, मासुको लागि अथवा केही पानी जम्यो कि अथवा अरू केही अन्य केही भयो कि भन्ने कुरा मान्छेहरूलाई बढी चाहिँ भ्रम चाहिँ यो हुन्छ।
हजुर, अब जस्तो आयुर्वेदमा चाहिँ पिनासको उपचारलाई मानिसहरूले बढी विश्वास गर्ने गरेका छन् एलोपेथिकमा भन्दा है, यो चाहिँ किन हुन सक्छ?
अब यस्तो छ, एलोपेथीमा के भने पिनास भनेको कस्तो हुन्छ भने यो दुई खालको पिनास मान्छेमा हामीले ब्रोडली क्याटेगोराइज गरेर त एउटा एक्युट खाले, एउटा क्रोनिक खाले। जस्तो एक्युट खालेमा चाहिँ नि कस्तो भने मान्छेलाई जुन सिम्टमहरू त्यो सँगसाथै ज्वरो पनि आउँछ है, दुख्ने सुक्ने जति भने अघि भने लक्षणहरू त्यो साथसाथै ज्वरो पनि अलि अलि फिभर थोरै आउँछ। त्यतिखेर एन्टिबायोटिक खाएपछि रिकभर हुन्छ। पछि फेरि अब यो सधैँभरिलाई ठिक भयो भन्ने होइन, फेरि पनि इन्फेक्सन हुन्छ। भने रिपिटेडली इन्फेक्सन भएपछि त्यो एक्युटको ठाउँमा क्रोनिकमा जान्छ कि है, एक्युटको खानमा क्रोनिक दीर्घ है अथवा त्यो जीर्ण है, जीर्ण रूपमा जान्छ। हो यो जीर्ण रूपको चाहिँ नि उपचार चाहिँ नि एलोपेथीमा चाहिँ नि अलिकति गर्न सकिँदैन। अब त्यस्ता खालको बिरामी आयुर्वेदमा बढी नै आउने, एक्युट खालेमा भन्दा जीर्णमा चाहिँ नि बढी आउँछन्, किनभने धेरै ठाउँमा धाएर उ गरेर सन्चो भएन मलाई पिनास, किनभने एक्युट भयो त ब्याक्टेरियल इन्फेक्सन हुन्छ, एन्टिबायोटिक दिनुहुन्छ डाक्टर साहबले अनि ठिक हुन्छ, ठिक भएपछि ठिक भइहाल्यो, बिरामी फेरि फर्किँदैन। यदि ठिक भएन भने त्यो फेरि क्रोनिकमा चेन्ज हुन्छ, क्रोनिकमा चेन्ज भएपछि अनि बिरामीले चाहिँ धेरै दुःख पाउने, एन्टिबायोटिक खाएको खाइ डक्टर धाएको धाइ गरेर अनि अन्तिममा आयुर्वेदमा आउँछ। अनि आयुर्वेदमा हाम्रो के हुन्छ त त्यतिखेरसम्म के भएको हुन्छ भन्दाखेरि नाजलको जुन ब्लकेज हुन्छ, जस्तो नाकको अहिले जति पनि मैले साइनसहरू भने यहाँको साइनसहरू, त्यो सबै साइनसहरू चाहिँ नि यहाँ नाकमा आउने प्वाल हुन्छ कि, त्यो सबै ड्रेनेज खास नाकमा थोरै थोरै अलिअलि आइरहेको हुन्छ, त्यो नर्मल हो, that is normal है, त्यो चाहिँ नर्मल, त्यो चाहिँ आफै सोसिन्छ होइन, हाम्रो नाकको भित्र सोसेर घाँटीबाट जान्छ, कुनै यसमै सोसिन्छ होइन, त्यो चाहिँ नर्मल फेनोमेना भयो। आँखाको अश्रुस्राव पनि नाकमै आउँछ तर हामीलाई थाहा हुँदैन नि है। हो त्यस्तै खाले त्यस्तै गरेर पिनासको पनि सेक्रेसनहरू नाकमा आउने, त्यो बाटो अवरोध हुन्छ है। अब यहाँ हामीले आयुर्वेदमा के गर्छौँ भन्दाखेरि त्यो बाटोलाई चाहिँ नि अवरोधलाई चाहिँ खुलाइदिने, सफा गर्ने। उता हाम्रो एलोपेथिकतिर पनि नाजल सिरिन्जिङ भन्ने हुन्छ, पिनास सिरिन्जिङ गर्ने, पिनासलाई चाहिँ लावाज भन्छ होइन, नाजल लावाज भन्ने हुन्छ, त्यो चाहिँ सफा गर्ने हो होइन। यहाँ पनि ठिक्कै त्यस्तै खालको अलिकति पद्धति फरक हो है, त्यही लावाज टाइपकै हो, तर हामीले कस्तो हुन्छ भने एउटा नस्यकर्म भन्ने गर्छौँ, जुन त नाकको पिनासलाई मात्रै होइन कि तपाईँको हाम्रो यो ब्रेनको चाहिँ नि हाम्रो अल्फ्याक्ट्री नर्भ चाहिँ नि डाइरेक्ट यहाँ हुन्छ, कुनै पनि नर्भ चाहिँ नि डाइरेक्ट चाहिँ नि हुँदैन, यो अल्फ्याक्ट्री नर्भ मात्रै ब्रेनको जुन क्रेनियल नर्भ हुन्छ जुन नाकमा ठ्याक्क माथि नै हुन्छ कि। अनि यदि हामीले त्यो शुद्धि गऱ्यो भने चाहिँ हाम्रो मस्तिष्कको कुनै रोग छ भनेपछि त्यो पनि ठिक हुन्छ भन्ने एउटा मान्यता छ। अनि यो जति पनि घाँटीभन्दा माथिका रोगहरू हुन्छन् नस्य गरेपछि ठिक हुन्छ भनेर भन्छन् भनेपछि पिनास त एकदम सिम्पली ठिक हुने भयो। त्यो विश्वासले पनि बढी आयुर्वेदमा चाहिँ बढी ढलिएको छ। नश्यकर्म चाहिँ एउटा मेन प्रमुख चिकित्सा हो। अर्को चिकित्साहरू आयुर्वेदमा मेन हामीले चाहिँ खानपानमा चाहिँ रिस्ट्रिक्ट गर्छ, जसको कारणले नाजल ब्लकेज हुन्छ, नाजल यो टर्बिनेट्सहरू स्वेलिङ हुने हुन्छ। कुन कुन कारणले स्वेलिङ हुन्छ नि त? अब त्यो हाम्रो आयुर्वेदमा एउटा डाइट प्याटर्न छ होइन, लाइफ स्टाइलको कुरा छ, बिहेभियरको कुरा छ, त्यो हामी सबै कुरा चाहिँ मेन्टेन गरेर हामीले बिरामीलाई उपचार गर्छौँ। त्यही भएर बढी चाहिँ हाम्रो आयुर्वेदमा चाहिँ फोकस हुने अथवा बिरामी बढ्ने कारण चाहिँ त्यो हो।
हजुर, जस्तो तपाईँले भन्नुभयो कि खानेकुरामा जीवनशैलीमा चाहिँ ध्यान दिनुपर्छ पिनास भएपछि होइन, कस्तो खानेकुरामा चाहिँ ध्यान दिनुपर्छ अथवा जीवनशैली कस्तो हुनुपर्छ?
एक त बिरामीलाई आफै नै भन्ने, तपाईँलाई के के खाँदाखेरि तपाईँलाई अलि टाउको दुखे जस्तो हुन्छ अथवा पिनास बढाए जस्तो हुन्छ, किनभने बिरामी धेरै ठाउँमा धाएर बिरामी आफै एउटा डक्टर बनिसकेको हुन्छ। त्यसमा हामी पहिला त त्यही सोच्छौँ। अर्को चाहिँ जुन आयुर्वेदमा जुन भनेको छ पिनास हुँदाखेरि यो नखानु भन्ने कुराहरू हुन्छ। जस्तो अब अब्स्ट्रक्सन, जस्तो अब दही भन्छ कि, दहीलाई चाहिँ हाम्रो चाहिँ स्रोत अवरोध अथवा च्यानल अब्स्ट्रक्सन, माइक्रो च्यानल्सहरू हुन्छ, जति पनि माइक्रो च्यानल्स हुन्छ हाम्रो शरीरभित्र, यो पनि एउटा च्यानलै भयो, पिनासको पनि च्यानलै भयो नि त। हो, त्यो अब्स्ट्रक्सन गर्छ भन्छ। हामीले कुनै पनि अब्स्ट्रक्टिभ टाइपको डिजिजमा त्यस्तोमा दही चाहिँ हामीले खान दिँदैनौँ है। त्यस्तै खालको अब जस्तै चिसो चिजहरू है, त्यो लगायत अन्य चिजहरू दहीहरू भयो, केराहरू भयो, मासुको दाल भयो, कर्कलो भयो, पिँडालु भयो, तरुल भयो होइन, अनि पुरानोहरू गालेर हाम्रो गालेको अचार खाने खुब चलन हुन्छ, त्यस्तोहरू भयो, त्यो तामाहरू भयो होइन, त्यस्ता चिजहरू जसले गर्दाखेरि हाम्रो चाहिँ स्रोत अवरोधहरू गर्छ, अनि नाजल टर्मिनलहरू स्वेलिङहरू हुने हुन्छ। शरीरमा गएर त्यस्ता चिजहरू खाँदाखेरि चिसो बढ्ने पनि हुन्छ फेरि एउटा कुरा, जस्तो फर्सी भान्टा त्यस्ताहरू खायो भने अलिक चिसो शरीरमा गइसकेपछि चिसो बढ्ने भन्ने हुन्छ क्या। त्यस्ता चिजहरू चाहिँ हामीले जो शरीरमा गएपछि कफ वृद्धि, आयुर्वेदमा ठ्याक्क टर्म भन्दाखेरि कफ वृद्धि गर्ने खालहरू जति पनि छन् तिनीहरू हामीले एभोइड गर्छौँ है। खानामा पनि अब जस्तै नयाँ चामल बेलुकातिर सकभर तपाईँले खाना नखाने, भात नखाना भन्नाले भात नखाने, रोटीहरूतिर खाने, त्यस्तो जुन कारणले तपाईँको कफ बढ्छ अथवा चिसो बढ्छ शरीरमा, त्यस्ता चिजहरू नखाने, जस्तो माछाहरूलाई पनि त्यस्तो हामीले मान्छौँ, त्यस्ता चिजहरू यो खानामा भयो है। अब बिहारमा भयो, यो आहार भयो। अब बिहारमा एउटा महत्त्वपूर्ण के छ भने चाहिँ यदि तपाईँलाई पिनास छ भने चाहिँ जस्तो अब पहिलाहरूको लेडिजहरूमा स्कार्फहरू टाउकोमा बेड्ने गुथ्ने हुन्थ्यो, त्यो त हामीलाई सबैलाई थाहा, अहिले पनि गाउँमा सर्वविदितै छ। उहाँहरूलाई रिलेटिभली सोध्नु होला पिनास कमै हुन्छ। अब केटा मान्छेहरूमा टोपी लाउने हुन्थ्यो है, अब अहिले त्यो टोपी पनि चल्दैन। यदि तपाईँले टोपी र टाउकोमा केही चिज राखिदिनु भयो भने चाहिँ तपाईँले अघि मैले भनेका चिजहरू खाए पनि पिनास लाग्दैन। एउटा मैले टिप्स भनौँ अथवा एउटा यो बिहारको कुरा, टाउको चाहिँ खुल्ला राख्नुहुन्न भन्ने चाहिँ एउटा ऊ छ पिनासको चाहिँ एउटा त्यो त्यति मात्रै गर्नुभयो भने धेरै नै पिनासको चाहिँ बाटो जोगिन्छ एउटा कुरा। अर्को अब बिहारमा चाहिँ अब कतिखेर नुहाउनु हुँदैन, मान्छेले जतिखेर पसिना आयो त्यतिखेर नुहायो, अब पसिना आउने बित्तिकै अब यस्तो गर्मी भएको छ पसिना आएको छ सिधै गएर त्यस्तो कहिले गर्नु है। त्यसले गर्दा शरीरको बडी टेम्परेचरहरू अल्टर भएको हुनाले अनि त्यसमा पनि च्यानलहरू ब्लकेज हुने सम्भावना हुन्छ है। अनि अन्य कुराहरू तपाईँले अब बिहारमा चाहिँ अब चिसो मौसममा कस्तो चिजहरू खाने होइन, अब गर्मी मौसममा अब पिनास भने प्रायः जस्तो चिसोमै बढी हुन्छ मान्छे, त्यही भएर अब गर्मीमा त अलिक कम हुन्छ, नुहाउने होइन फेरि त्यो त इन्फेक्सन जतिखेर पनि हुन्छ, तर कम्पेरिटिभली त्यस्तो हुन्छ। हो त्यतिखेर हामीले त्यो बिहारमै हामीले चाहिँ नि अथवा होइन त्यो जीवनशैलीमै हामीले ध्यान नदिएको कारणले लागेको हो।
हजुर।
त्यतिखेर हामीले चाहिँ ध्यान न्यानो पार्ने होइन, अब सुपहरू खाने, जुन चाहिँ शरीरलाई चाहिँ हिट जेनेरेटिङ हुन्छ त्यस्ता खालका खानाहरू, त्यस्ता खालका हामीले विधिहरू अपनाउने होइन, त्यस्तो गरेर चाहिँ हामीले चाहिँ बिहार आहार बिहारबाट चाहिँ यसरी हामीले चाहिँ त्यो जोगिन सक्छ।
हजुर हजुर। अब जस्तो कतिपयलाई चाहिँ के हुन्छ भन्दाखेरि घरेलु उपचार पनि थाहा पाए हुन्थ्यो भन्ने पनि हुन्छ कतिपय मानिसहरूलाई पिनासको बारेमा। घरेलु उपचार के हुन्छ पिनासको लागि?
पिनासमा अब घरेलु उपचार त हुन्छ, अब यस्तै भन्दा एउटा चाहिँ सबभन्दा राम्रो जलनेति हुन्छ, त्यो जो कसैले गर्न सक्छ। अब एकचोटि फर्स्टमा चाहिँ एकचोटि कुनै योग टिचरहरूसँग अथवा प्राकृतिक चिकित्सकसँग है, मेनली प्राकृतिक चिकित्सकै हो जलनेति भन्ने है, त्यो चाहिँ हामीले जलनेति चाहिँ रेगुलर रूपमा जसले गर्छ, थोरै चाहिँ हामीले नुन राखेर अरू केही राख्नु पर्दैन त्यसमा है, राखेर यदि नाजल हामीले एकतिर नाकबाट अर्कोतिरबाट पानी निकाल्ने हो, त्यो चाहिँ मुखबाट निकाल्ने होइन कि एक नाकबाट अर्कोतिर निकाल्ने भनेपछि त्यहाँको फोहोरहरू हुन्छ, जति पनि अब्स्ट्रक्सन हुन्छ त्यो चाहिँ सफा भएर जान्छ। यदि रेगुलर रूपमा हामीले त्यो गऱ्यौँ भने पनि पिनास हुँदैन। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो आयुर्वेदमा चाहिँ बिहान उठ्नेदेखि बेलुका सुत्नेसम्मका विभिन्न चाहिँ चर्याहरू हुन्छन् कि, क्रियाहरू हुन्छन् कि, जस्तो त्यसलाई दिनचर्या भन्छ कि, रातिमा हुने रात्रिचर्या, त्यहाँदेखि अनि मौसममा हुने ऋतुचर्या, कुन मौसममा के गर्ने भन्ने, यदि त्यो स्ट्रिक्टली त्यसरी फलो गरेपछि त लाग्दै लाग्दैन। त्यो फलो गर्न विभिन्न होइन कामले गर्दा, बाध्यताले गर्दा होइन, मान्छेले टाइम फ्याक्टरले गर्दा, अन्य कारणले गर्दा त्यो गर्न सक्दैन होइन। अब घरेलु उपाय चाहिँ नि एउटा मेन एउटा जलनेति भयो। अर्को चाहिँ नि तपाईँले चाहिँ नि रेगुलर रूपमा चाहिँ नि जलनेति चिसोबाट जोगिनलाई चाहिँ तपाईँले अहिले हाच्छिउँ बढी आएको छ त्यस्तो छ भने चाहिँ धनियाँको गेडा हुन्छ, गेडा धनियाँ पिसेको होइन है, एक चम्चा राख्ने, त्यसमा बेसार चाहिँ एक चिम्टी राख्ने, तपाईँ तुलसीको पात 5देखि 7वटा राख्ने। अनि यदि अब जुकाम सँगसँगै छ, जुकाम भन्नाले रुङ्गा लागेको है, रुङ्गा लागेको सँगसँगै छ भने अदुवा पनि थोरै एक दुई पिस राख्न सक्नुहुन्छ। त्यो राखेर त्यसलाई 2 कप पानीमा उमाल्ने, 2 कप पानीमा उमालिसकेपछि त्यो 1 कप बाँकी रहेपछि त्यसलाई चाहिँ खाने है। यदि त्यो खानुभयो भने चाहिँ तपाईँको तत्कालको क्याटरल स्टेज, तुरन्त क्याटरल भनेको नाक बग्ने त्यस्तो हुने गाह्रो स्टेज चाहिँ बच्छ। यो रुङ्गालाई पनि काम लाग्छ, पिनासलाई पनि काम लाग्छ, रुङ्गालाई। किन आयुर्वेद यो पिनास भनेको त आयुर्वेदमा रुङ्गा नै बिग्रेर भनेको छ, आयुर्वेदमा छुट्टै वर्णन भएको छ। अहिले अघि नै मैले भने हामी त्यो रुङ्गालाई नै हामीले कन्ट्रोल गर्नुपर्छ पहिला, रुङ्गा कन्ट्रोल गर्ने पिनास हुँदैन। र घरेलु उपायबाट शरीरलाई हिट जेनेरेट हुने मैले अहिले भने त्यस्तै खालको अन्य कुराहरू पनि हामीले गरेपछि यो पिनासलाई चाहिँ कम गर्न सकिन्छ। एउटा जलनेति, एउटा चाहिँ अहिलेको भनेको मैले सानो टिप्स हो।
हजुर, जस्तो डाक्टर कस्तो हुन्छ भन्दाखेरि पिनास भइसकेपछि अरू रोग चाहिँ लाग्छ कि लाग्दैन पिनासले गर्दाखेरि?
पिनासको कम्प्लिकेसन भन्नु खोज्नुभयो होला तपाईँले होइन? हुन्छ, जस्तो पिनास बढ्दै गएपछि नाजल इरिटेट हुन्छ नि, जुनै पनि पार्टलाई एकैचोटिमा रिपिटेडली इरिटेट भएपछि त्यो त के नराम्रो त रिजल्ट दिन्छ है। हो त्यस्तै खालको नाजलमा पनि रिपिटेडली इरिटेट नराम्रो मासु पलाउने कहिलेकाहीँ हुनुहोस्, फेरि जहिले सबै पिनासमा नराम्रो मासु पलाउँछ भन्ने चाहिँ हुँदैन है। अब कुनै अब मान्छेहरूले के सोच्छ, अब नाजलमा पोलिप भएको हुन्छ, पोलिप भनेको मासु सुन्निएको हो, नाजलको मासु सुन्निएको, त्यसलाई नै पिनास भएर भनेर आएको हुन्छ होइन। अब त्यो एउटा भ्रम भयो होइन, तर कहिलेकाहीँ चाहिँ त्यसलाई नै पिनास भनेर उपचार गरिरहेको हुन्छ कि मान्छेले, त्यो एउटा चाहिँ नि हामी छुट्याउनु पऱ्यो। अनि अन्य चाहिने कारण गर्नुमा चाहिँ यो रिपिटेडली टाउको दुख्ने पछिसम्मलाई चाहिँ एउटा चाहिँ त्यो कम्प्लिकेसन हुन्छ। अरू चाहिँ पिनासमा त्यस्तो खासै कम्प्लिकेसन रिलेटेड चाहिँ हुँदैन र उपचार नपाएमा त कम्प्लिकेसन त आउने नै भयो।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन, अन्त्यमा पिनासबाट बच्नको लागि हाम्रो दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
पिनासबाट मुख्य बच्नलाई अब अघि पनि केही कुरा मैले भनेँ होइन, मेन चाहिँ नि अब काठमाडौँको परिप्रेक्ष्यमा हेर्दाखेरि धुवाँ धुलो छ होइन। मैले अघि पनि जे जति कारणले नाजललाई इरिटेसन हुन्छ, एउटा ब्याक्टेरिया त भयो हो, यदि ब्याक्टेरियल कारण नहुनु पनि सक्छ क्या पिनासमा, कहिलेकाहीँ इरिटेसन रिपिटेडली इरेक्सन अन्य कारणले भए पनि हुन्छ, एलर्जीको कारणले अथवा खानेकुरामा अहिले मैले भने चिसो चिजहरू हो, त्यस्तोले गर्दा नाजल टर्न ब्लकेज हुन्छ नि। धुवाँ धुलोबाट मेनली बस्नु पऱ्यो होइन, बाहिर हिँड्दाखेरि त्यो आफूले त्यही अनुसारको प्रिकसन गर्नु पऱ्यो। खानामा चाहिँ नि मैले अघि भने पिनास भएको मान्छेहरूलाई त मैले अघि भनिसकेँ के के खाने भने, पिनास नहुने मान्छेलाई बच्नको लागि चाहिँ हामीले पनि दही चाहिँ नि राति कहिले नखानु होला, कसैले नखानु होला, नम्बर एक कुरा। कसैले पिनास भएको त खानै भएन, नखाने मान्छेले दही चाहिँ राति खानु भएन। जस्तो बेलुका सुत्दाखेरि चाहिँ नि कहिले पनि चिसो पानी नखानु होला है, पिनासबाट जोगिनलाई है। बेलुका सुत्दाखेरि जहिले पनि मनतातो पानी खाएर सुत्नु होला है। अब यदि कसैलाई दुधको एलर्जी त्यस्तो छ भने चाहिँ दुध चाहिँ राति खान राम्रो हो भन्छ नि, दुध नखाने, बेसिकली गाईको दुध है, त्यो एउटा मान्छे। अनि चिल्लो चिजहरू चाहिँ तारेको भुटेको चिजहरू चाहिँ जति सक्दो कम गर्ने है। अनि त्यसपछि यो जलचरहरू जति पनि हुन्छ होइन, यो एक्वाटिक खानाहरू सी फुड्स भन्छ, अथवा हाम्रो नेपालमा त सी फुड्स छैन, त्यति चलचलन छैन। अब नदीहरूको चिजहरू माछाहरू भयो उहरू होइन, अब यो बङ्गाटाहरू पनि खाने चलन हुन्छ, कसैले के खाने चलन हुन्छ, त्यस्ता चिजहरू चाहिँ पनि अलिक कम खाने होइन, त्यो एउटा भयो। र अन्य चाहिँ नि नाकमा इन्फेक्सन हुन चाहिँ नदिने, रेगुलरली जलनेति गर्ने अघि मैले भने है। अनि अर्को कुराहरू भन्दाखेरि तपाईँको नाकहरूमा विभिन्न किसिमको चाहिँ नि यो रुङ्गा लाग्ने बित्तिकै हामीले चाहिँ नि उपचार गरिहाल्ने है। रुङ्गा लगाएर लामो समय ठिक भइहाल्छ नि रुङ्गा भन्ने चाहिँ नि हामीले कहिले गर्नु भएन। न रुङ्गा लाग्ने बित्तिकै के गर्ने, प्रिकसन गर्ने अथवा लिभ लिने हो कि के गर्ने, अहिले आराम गरेर त्यसलाई चाहिँ सन्चो गराएर मात्रै चाहिँ हामी काममा फर्किने अथवा आफ्नो डेली ड्युटी लाइफ गर्ने। भोलि गएर त्यही रुवा नै पिनासमा चेन्ज हुने, यो दुष्ट प्रतिश्याय भन्छ, त्यो नै पिनास हुन्छ। अघि नै मैले भनिसकेँ। यी यस्ता कुराहरूबाट चाहिँ हामीले पिनासबाट जोगिन सकिन्छ।
हजुर, हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, पिनास के हो, कसरी हुन्छ र आयुर्वेदमा पिनासको कसरी उपचार गरिन्छ भन्ने जानकारीपछि अब लागौँ पिनासको उपचारको प्रोसेसतर्फ।
पञ्चकर्म विधि सम्बन्धी यो हाम्रो अहिले नस्य सम्बन्धी भइरहेछ। यसमा चाहिँ के हुन्छ भने विशेष गरी बिरामी चाहिँ जसको पिनासको एकदमै प्रब्लम छ र टाउको दुखिराख्ने समस्या हुन्छ, उहाँहरूको लागि चाहिँ धेरै उपयोगी हुन्छ। यसलाई चाहिँ नश्यकर्म भन्छ। यो चाहिँ पञ्चकर्म थेरापीभित्र नै पर्छ। जुन अहिले हामी गर्न गइरहेका छौँ यसलाई चाहिँ नश्यकर्म भनिन्छ। उहाँ चाहिँ विगत 4 वर्षदेखिको पीडित हुनुहुन्छ पिनास सम्बन्धी। पहिला चाहिँ उहाँलाई यो सम्बन्धी केही पनि थाहा थिएन र उहाँ एकदम समस्या भएर नै बसिराख्नु भएको थियो र जब उहाँले थाहा पाउनुभयो हाम्रो नश्यकर्म सम्बन्धी र उहाँले 5 दिनको प्याकेज लिनुभयो र आज उहाँको 5औँ दिन नै हो र उहाँले 4 दिनको चाहिँ सकाइसक्नुभयो प्याकेज र एकदमै उहाँलाई चाहिँ उपयोगी भएको हुनाले फेरि नै थप्छु भन्नुभएको छ उहाँले चाहिँ। र आज यो चाहिँ कसरी गर्ने भनेर हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यसमा चाहिँ पहिला हामीले 5 मिनट चाहिँ स्टिम, हर्बल स्टिम दिन्छौँ। त्यसमा चाहिँ एउटा पोटलीमा चाहिँ यसमा हाम्रो नसा सम्बन्धी यस नसालाई खुलाउने चाहिने औषधि नै प्रयोग गरेर चाहिँ स्टिम दिन्छौँ, बाफ दिन्छौँ। यो चाहिँ 5 मिनट उहाँलाई हामीले दिइसकेका छौँ र अब चाहिँ हामीले नस्य सम्बन्धी नै मसाज 15 मिनट हुन्छ यो चाहिँ, त्यो गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीले तेल चाहिँ सर्बिन्दु तेल प्रयोग गरिरहेका छौँ अहिले थोरै। यसमा चाहिँ पहिला हामीले तेल प्रयोग गरिसकेका छौँ र हल्का पहिला मसाज गर्छौँ। तपाईँलाई हामी सबैलाई थाहा छ नाक कान घाँटीको एउटै हाम्रो यो नली हुन्छ, त्यसलाई चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्छ। यसलाई हल्का आफूतिर खुलाउने। विशेष गरी पिनास भनेको हामीलाई यो जुन भित्री फोहोरहरू, तरल पदार्थको फोहोरहरू जमेको हुन्छ त्यसलाई नै निकाल्ने हो विशेष गरी यसले चाहिँ। यो गर्दाखेरि कोहीलाई एकदमै पहिलादेखिकै अलिकति समस्या हो भने चाहिँ उहाँहरूको थोरै रगत पनि आउन सक्छ, तर त्यो आएर चाहिँ आत्तिनु पर्दैन, किनभने त्यो भनेको हाम्रो फोहोर नै हो। त्यो चाहिँ सबै निस्किएपछि बल्ल अलिकति खुल्छ नाकहरू र समस्या पनि बिस्तारै हट्दै जान्छ। विशेष प्रेसर पोइन्टहरूमा अलिकति ध्यान दिनुपर्छ। मसाज चाहिँ हामी अहिले 15 मिनट गर्छौँ, 5 मिनट हामीले बाफ दिइसकेका छौँ। कोही बिरामीलाई चाहिँ फेरि 5-10 मिनट मात्र मसाज गर्छौँ, किनभने उहाँहरूलाई अलिकति पोलेको अनुभव पनि हुनसक्छ र उहाँहरूलाई सोधेर नै हामी जति चाहिन्छ त्यो अनुसार प्रेस दिएर उहाँलाई मसाज गर्छौँ। ठिक छ अहिले? ठिक छ। अनि यो घाँटीको यो ठ्याक्क साइडमा यो कानको मुनि पनि, किनभने यो तेल चाहिँ तलसम्म हामीले पठाउनुपर्छ। अहिले चाहिँ धेरै पिनासको समस्या बढ्दै गइरहेको छ। अब उहाँहरूले चाहिँ जसलाई चाहिँ पिनासको अलिकति प्रब्लम छ उहाँले चाहिँ अलिक चिसोबाट बच्नुपर्छ र यो चाहिँ अब 5 दिनको 3 दिनको पनि प्याकेज हुन्छ र कोहीलाई चाहिँ हप्तामा एकपटक पनि हामी गर्न सक्छौँ। यो चाहिँ हामीले यताको सबै गरिसकेको छौँ र अन्त्यमा चाहिँ यो घाँटीको तलतिर हामीले मसाज गरिदिने।
विशेष गरी नस्यका बिरामीहरूले चाहिँ यो चिसोबाट अलिकति बच्नु अनि उहाँले चाहिँ आफैले घरमा पनि यो तेलले पनि गर्न सकिन्छ। र यसमा चाहिँ विशेष गरी यो पोइन्टहरूमा चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ। यो पोइन्टमा चाहिँ हामीले आफूतिर मसाज गर्यो भने चाहिँ नाकहरू बन्द भएको तुरुन्तै खुल्छ। यसले चाहिँ उहाँको नस्यकर्मको विधि चाहिँ हामीले पूर्ण रूपमा सकाइसकेका छौँ र अब 2 मिनट जति हामी उहाँलाई चाहिँ पुनः बाफ दिन गइरहेका छौँ। उहाँलाई हामी उठाउँछौँ बिस्तारै। यसलाई यसरी रुमालले छोपिदिने। यो चाहिँ हाम्रो हर्बल बाफ भयो। यो चाहिँ सिधै नाकमा नपर्ने गरी थोरै तलबाट लिनुपर्छ। यो सिधै नाकमा पऱ्यो भने सास फेर्न गाह्रो हुनसक्छ। छोपेरै राख्नुभन्दा पनि आफूलाई कतिको सजिलो भएको छ सास फेर्न, अनि हल्का यसो खोल्दै फेरि बन्द गर्दै बाफ लिइराख्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी अघि 5 मिनट दिइसकेका छौँ। अब त्यो विधि सकिसकेपछि पुनः 5 मिनट बाफ लिन लाउँछौँ बिरामीलाई।
दर्शकवृन्द, रिटर्न टु नेचरको आजको श्रृङ्खलामा हामीले पिनासको बारेमा यहाँहरूलाई जानकारी दियौँ। अर्को साता पनि यस्तै प्राकृतिक चिकित्साका विभिन्न विधिहरू या अन्य कुनै रोगमा आयुर्वेदबाट कसरी उपचार गरिन्छ भन्ने जानकारीका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।